हेलो नमस्ते, welcome back to my YouTube channel. New day new video आयो। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। गुड मर्निङ फ्रम ढुक। अहिले चाहिँ हामी ढुकमा छौँ। हाम्रो दिदी सिर्जना सिजु दिदी यहाँ हुनुहुन्छ। हरि यता राम्रो आउनु रहेछ नि त दिदी भिडियो बनाउनु यसरी। अनि हामी चाहिँ यहाँ अब चाहिँ हामी खाना खान जान लाग्यो। माथि गयो डाँडामा यसो नेट चलायौँ एकछिन, अनि त्यसपछि सबै घर त घर परिवार हाम्रो टिकटक फ्यामिली युट्युब फ्यामिलीतिर सबैलाई अपडेट गराइयो आज चाहिँ बल्ल कति 2 दिनमा। अनि भेना यहाँ हुनुहुन्छ, हाम्रो दाइले चाहिँ भिडियो गराउने हुनुहुन्छ। असम्भव यस्तो दामी घाम लागिरहेको छ नि अहिले चाहिँ, बबाल मजा आयो, बबाल मजा आयो। अनि अब चाहिँ खाना खान जान लाग्यो, अनि खाना खान्छौँ। खाना खाएर चाहिँ आज चाहिँ अब के कस्तो हुन्छ म सब तपाईँलाई भिडियोमा देखाउँछु, कहाँ जान्छौँ के गर्छौँ यहाँको। अनि यहाँको यो कुकुरहरू त यहाँ वाइल्ड भुक्दिन्छ भने के कस्तो हो कि यिनीहरू। ओ त्यहाँ पनि एउटा ओ यता राम्रो आउने रहेछ नि त रिल्स त। अनि त्यही नै हो साथी, अहिले एकछिनमा भेट्छु म तपाईँहरूलाई एकैचोटि।
Photo video.
ल भर्खर एउटा युद्ध लडेर आइसकेको छु म।
बिसाउने।
म चाहिँ पारी पुगेर पावर ब्याङ्क चार्ज गरेर आएको छु। अब लिन जान पनि यस्तै 1 घन्टा
तर कहाँनिर टिप्यो थाहा भएन कि त्यो
यो गीत गाउँदै हामीले है।
जान, 1 घन्टा जान, 1 घन्टा आउन।
है।
अनि अहिले चाहिँ आएर रेस्ट गरिरहेको छौँ पानीमा, दह्रो भिज्यो त वाइल्डै पानी परिरहेछ बाहिर चाहिँ।
मग मग फुल फुल्यो रेशम गैरी बिसाउने,
गैरे बिसाउने त्यही गीत टिपिरहेको थियो क्या।
डेन्जर डेन्जर।
भमराले लयो रस कोही छौ कि रिसाउने भनिदिनु
अनि यहाँ चाहिँ हाम्रो मिठो चिया पाक्दैछ। बाजे यहाँ, भेना यहाँ, दाजु त्यहाँ, दिदी उहाँ रेडियो पुरानो व्यक्ति जस्तो
भन भन।
को मरे आयो यार अहिले त
रेडियो।
हजुर।
सही हो, यस्तो पानी पानीमा यस्तो बसेर आज चाहिँ म त
श्रद्धाञ्जली आयो
ए हाम्रो दिदी मस्त बस्नु भएको छ।
जाङ्गे लाएर बसिरहेको छु चिलपारामा।
कोही कोही होला नि बिचरा मरेको।
अनि यहाँ चाहिँ छ हाम्रो छुर्पी, छुर्पी साथीहरू, छुर्पी खान मन छ भने आउनुहोस् है। गजब। यता चाहिँ हाम्रा प्यारा प्यारा नानीहरू छन्।
आइयामा
त्यता त्यहाँको अर्को झन् दामी लाग्यो।
साह्रै दुःख।
अनि हाम्रो बेना ह्यान्डसम भएर पानीमा कति रुच्नुभयो बेना?
श्रद्धाञ्जली आयो क्या अहिले यस्तो
लास्टै 2 घन्टा कस्तो भनेर हामी 2 घन्टा एकै ठाउँमा
लास्टै रुच्यो है, हात रुच्यो
बल्ल बल्ल टिपाएँ को भेट्यो भने।
एउटै पोइन्टमा क्यामेरा छोपेर बस्या कि भनेपछि बुझ न,
हो, तलैबाट खिच्नु भएको छ
तलैबाट खिचे एक ठाउँ बस्या भने बुझ कि हलचल होइन। दाजु त यस्तो यस्तो हेर
ऐ हावा बाजेले पहिला पहिला यस्तो सुन्थ्यो रेडियो,
हो। यहाँ दिदीलाई हेर नि।
यस्तो सुतिनु भएको थियो।
आउनु यतैबाट छिर्नु छिर्नु छिर्नु।
पहिला त्यो गर्ने बेला क्या
होइन, दिदी यहाँ गर्दै हुनुहुन्छ।
दिदीले गीत सुन्दै हुनुहुन्छ।
ऊ गर्थ्यो रेडियो, घटना र विचार आउँथ्यो क्या
अँ यहाँ है।
हजुर
8:30 बजी 7:30 बजी। गोठ लाइफ पनि तपाईँले अनुभव गर्न चाहनुहुन्छ, प्रोपराइटर कपिट ब्लग्स।
Thank you दिदी, thank you.
यसरी विज्ञापन बनाऊ क्या तिमी पनि रेडियोमा।
हामीले झिँगाको विज्ञापन गरेको थियौँ त,
अनि झिङ्गा गरेर
अर्को
झिँगाको विज्ञापन गरेको थियौँ।
हामी कहाँ, हामीले होइन बाजुरा जाँदा झिँगाको विज्ञापन, होटेल झिङ्गालाला, हामी कहाँ झिङ्गाको मासु, झिङ्गाको सुकुटी, झिङ्गामा बसी खान पाइन्छ, त्यति मात्र नभई झिङ्गाको सुकुटी पनि लिन सक्नुहुन्छ भनेर।
अर्को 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 विज्ञापन।
तपाईँहरूले भन्नुभएको
त्यति धेरै झिङ्गा थियो क्या, अनि विज्ञापन बनाएको।
ए
झिँगाको अनुभव लिन चाहनुहुन्छ भने आउनुहोस्
आउनुहोस् झिङ्गालाला होटेल एन्ड लज।
आउनुहोस्।
अघि गीत थियो, अहिले त गइयो गीत, गाना बजाएको थियो, गाना अहिले हराइयो।
सम्पर्क नम्बर भन्दैछ भर्खर त।
अनि साढे के अरे 1 बजीदेखि आउँछ।
त्यहाँ फेरि त्यो प्रोप्राइटर बाइट भन्नु भएन त्यो झिङ्गा उमा
कहाँ झिङ्गालाला प्रोपराइटर झिङ्गालाला, उसको सबै झिङ्गालाला क्या।
नाम पनि झिङ्गालाला, होटेल पनि
झिँगालाल।
ओए मनसुनी वर्षा सक्रिय रे है साथीहरू,
ल
हो।
डुबान रे,
डुबान।
कहाँ
दिदी हामीलाई डर छ त बुकीमा डुबानु परेला भन्ने, तर तलतिर चाहिँ सेफ हुनु पर्यो।
बुकीमा दर छैन, तलतिर अलिअलि।
एउटा कहानी सुनेन हिजो दिदीको।
के?
दिदीहरू यो मनसुनमा जहिले पनि हिमालतिर निक्लिनुहुन्छ, पहाडतिर निक्लिनुहुन्छ कि डर लागेर हो।
अँ ए
होइन होइन, जहिले त्यस्तै परिरहेको हुन्छ कि साँच्ची भने।
यता हेर्नु, सही हो।
बाह्र लाग्यो।
एक्सन।
डाइरेक्टर होस्।
इज्जतले खुट्टा
ल
उताबाट सानो सानो हाल आएर त्यो काँचो सेतो त्यो झिकेर हाल्दा नि हालेन।
अब कसरी बाहिरभित्र गर्ने त?
नहाँकेर
नाकिन्छ।
त्यो अलि अगाडि गर होइन, यतापट्टि।
यो बसे के हुन्छ रे बाजे?
पिलो आउँछ।
पिलो आउँछ भन्छ।
चाकमा पिलो आउँछ भन्दैन खै।
सिधै गर, सिधै सिधै, नघुमा नौचल।
अब जोड्ने त्यहाँ।
हो, त्यो त आरमा हाल के माथि।
यसलाई।
फेरि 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 उता हेरेर एकदम भैँसी हरा जसरी हाँस्नुभयो तपाईँ, भैँसी हरा रहेनछ।
हानमा आइसी भन्छु।
अँ। ब्रोले चाहिँ यहाँ हाम्रो ब्रोको लागि चाहिँ विज्ञापन गरिदिनु पर्यो, बिहे भएको छैन भन्दै हुनुहुन्छ।
हजुर।
अनि मैले उहाँलाई आज 2 दिनमा बुझेअनुसार चाहिँ त्यही अनुसार म विज्ञापन गर्न जाँदैछु।
हजुर
अब हेरौँ के के हुन्छ है त।
हजुर।
24 घन्टा जागाराम बस्न सक्ने, खान पकाउन एकदमै राम्रो आउने, पानी ल्याउन भनेपछि मिनेट मिनेटमा जान सक्ने, चिया त झन् सेकेन्ड सेकेन्डमा पकाएर खुवाउने, त्यति मात्र नभई भैँसी दुहुन जानेको, अनि त्यसपछि दाउरा ल्याउन जानेको, गोठको राम्रो अनुभव भएको र एउटा बुढीलाई मजाले पाल्न सक्ने क्षमता भएको हाम्रा लेबेन्द्रे दाजुलाई एक नव दुलही, नव के अरे के भन्छ के एकदमै प्रेमिकाको खाँचो भएको हुनाले गोठमा बस्ने क्षमता राखेकी कन्या केटी, भैँसी दुहुन जानेकी,
प्रेमिका।
विवाहित होइन,
विवाहित अविवाहितले तुरुन्त सम्पर्क गर्नुहोला।
सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 98052, त्यस पछाडि आउन्न।
अनि 4000 मिटर माथि बस्न सक्नु पर्यो।
सक्नु पर्यो।
यति भएपछि अब आउनेलाई विशेषता के त भने फुलहरू हेर्न पाइने, बेला बेला बादलको लुकामारीमा टक्क हेरेर टोलाउन पाइने, दुध खान पाइने, दही खान पाइने, धेरै विशेषताहरू छन्।
दुध खान पाइने,
धेरै विषय छन्।
ल है सम्पर्क।
पपराटेड बाई सिर्जना सिजु।
सम्पर्क गर्नु।
ए हजुर, कता बिहे गर्ने केटा यता
ल
अलिअलि जानेको अनि
ए अलिअलि हो।
पानीमा 2 घन्टासम्म क्यामेरा छोपेर बस्न सक्ने,
सक्ने, अनि
सक्ने,
ठाडै निदाउन सक्ने
ठाडै निदाउन सक्ने, जस्तो सुकै परिस्थितिमा खिच्न सक्ने,
सक्ने,
खिच्न सक्ने,
जस्तो सुकै अवस्थामा पनि झोला बोक्न सक्ने, अनि
हजुर
राम्री राम्री केटीहरूको फोटो खिचिदिन सक्ने
सक्ने।
सक्ने।
ल है, दुइटैको लागि यो विज्ञापन हो।
यो विज्ञापन ल
ल ल ल, यति भएपछि डन है। ल अर्को मङ्सिरमा केही होला जस्तो छ
होला जस्तो छ
छ छ छ
दाजु।
दुईजनाको।
मङ्सिर त ढिला भयो, होइन आउने के अरे असुस काट्दै होइन के अरे उमा असुसमा
दाजु अर्को मङ्सिर केही होला जस्तो छ नि।
केशवको फोन नम्बर त राख भनिदिइहालेँ
ल
ए ल ल
यार,
भनेर
ल ल ल ल
उहाँले भन्नु पर्यो।
ल।
मलाई याद छैन, हाम्रो अफिसियल नम्बर भन्नु पर्ला जस्तो छ कि मेल भनौँ, kalkarnali@gmail.com।
ल, योमा मेल गरेर यति राम्रो ह्यान्डसम केटोलाई सम्पर्क गर्न
ओ दामी दामी। ल
रिप्लाई तुरुन्त
होइन,
सक्नुहुन्छ तपाईँ,
हुनेछ।
यति राम्रो ह्यान्डसम केटोलाई आफ्नो बनाउने होइन त।
होइन त?
होइन त,
अनि भर्खरै चाहियो नि फेरि
अनि यति राम्रो, अनि यता पनि यति राम्रो ह्यान्डसम मान्छेलाई आफ्नो बनाउने होइन त?
रिप्लाई भर्खरै हो, फेरि रिप्लाई भर्खर दिनु पर्यो है।
यति बनाउनु छ भने केमा सम्पर्क गर्ने दिदी?
सम्पर्क नम्बर मलाई थाहा छैन।
होइन होइन, त्यो मेल भने नि हुन्छ।
मेल हाम्रो मेलमा आयो त कसरी कन्ट्याक्ट गर्ला?
कलकर्णाली.com।
अफिसियल मेल पुरै बिहेको चलाइदिने प्रोफेसनल मेल।
उसको थाहा lopson@gmail.com @gmail.com।
ए लप्सन यो @gmail.com।
उसको नाम त लप्सन हो खासमा त,
लप्सन हो नि,
वा लप्सन,
लेबिन्दर त हजुर, लेबिन्दर त हामीले भन्ने।
लप्सन नामै लभ छ, अनि ल नाममै लभ छ भनेपछि ल हेर्नुहोस्,
ल हो नि,
सोच्नु त कति माया गर्नुहुन्छ होला।
सोच्नु त कति माया गर्छन् होला।
हो एकदम माया गर्छु नि।
हो नि।
यस्तो मिठो खाना पकाउनु भयो है, अघि मैले चाखिसकेँ।
अनि चाकिसके,
अनि त्यसपछि दाल पनि त्यस्तै मिठो पाक्दैछ, पुरा भट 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 मिठो बास्ना आएको छ।
यहाँ उम्लिरहेको छ दाल चाहिँ
आलु फेरि सेतो बनाएर खुल्काएर मैले एकछिन खुल्काएको आधा दाल फाल्दैछु दिदीले टक्क।
टक्क मिलाएर।
के भयो, के होटल खोल्ने लक्षण हो यो?
हजुर खोलिदिनुपर्छ क्या दिदी।
हो नि।
तर धुवाले कस्तो जता दिदी हुनुहुन्छ त्यति धुवा कि।
दुईजना हाम्रा
होइन होइन, उमेर
दुईजना भान्सीहरू,
ढुकमा चाहियो होटल खोल्नुपर्छ है अर्कोचोटि।
भएर उता जाऊ।
ल ल ल
हाम्रो दिदीको मिठो हातबाट आज आलुको फ्राई, आलुको तरकारी, आलुको भात होइन साथीहरू, आलुको दाल होइन, होइन भात छुट्टै हो।
आलुको भातै हो, आलुकै भात हो के।
अनि हाम्रो चाहिँ
Good night, good night.
good night.
यहाँ छ दाल पाक्दैछ। लेबिन्द्रे मामाले के गर्दै हुनुहुन्छ?
यहाँ त कति धुवा आयो क्या।
यतै हावा चलेको पर्छ।
दिदीले चाहिँ उहाँ पुगेर अब चाहिँ उताबाट बनाउने भन्ने निर्णय गर्नुभयो।
एकछिनपछि दिदी यतै आउनुहुन्छ क्या, धुवा उरा गरिदिन्छ।
त्यही हो, आज आलु फ्राई मजाले खाइन्छ, भोक लागिरहेको छ मलाई चाहिँ।
काट्ने बेला कम काट्ने, अहिले बिग्ने।
6 बज्यो,
6 बजिसक्यो, 6 बजिसक्यो, 6 बजी त सुत्ने बेला हो यहाँ त है।
दाइ अलि चक्रिनु है, आँसु दिँदा
हिजो सुत्यो हामी त।
चरक चरक पारेर काट्नु किसान आवाज
हिजो 6 बजी हामी सुतेको साथीहरू। ही राम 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 राम, हे भगवान्।
हे भगवान्,
नि, घिउ पनि नखारेको।
हजुर,
अब यसमा पाक्छ हाम्रो आलुको तरकारी।
आलुको तरकारी लेबिन्डे मामा र सिर्जना सिजूको
चुवाई।
यदि आलुको तरकारी यस्तो के, यदि आलुको तरकारी मिठो पकाउन चाहनुहुन्छ भने हाम्रो सिर्जना दिदीलाई सम्झिनु होला।
कम्बोमा पाक्दैछ भने दिदीको रेसिपी हेर्नु होला।
तर यो नौनी घिउ त कहाँबाट आउँछ त लेखमा बाहेक?
रेसिपी होइन, अहिलेलाई पो त्यस्तो हो त।
त्यो पनि हो।
एकछिन आवाज सुनौँ है घिउको। ल
अब त सुन्ने आगो लाग्ला भन्ने डर लाग्छ मलाई।
लाग्दैन।
लाग्दैन।
सिर्जना दिजु धुवामै हराउनु भएको छ क्यामेरामा।
यसरी मिठो मिठो खान पाए त फिरिन्थ्यो होला नि है।
अनि
के अरे?
यसरी मिठो मिठो खान पाए त फिरिन्थ्यो होला नि है। हिजो
ल साथीहरू, अब चाहिँ खाना खान लागेको। गोठालो जिन्दगी यस्तै छ, गोठालो लाइफ एक्सपिरियन्स गरिदियो,
पानी हाल्नु होला।
दामी। अब चाहिँ ए है तेरिका भेना यार, भिडियो अफ रुक है, पानी हालिदिनु पऱ्यो साथीहरू।
एकछिन हेर्दै गर्नु होला है।
एकैछिन हेर्दै गर्नु होला मेरो भिडियो, पज नगर्नु होला एकैछिन।
अलिकति हाल त कुमार बिग्रिन्छ होला कि।
अब चाहिँ खाना खान पऱ्यो। यो चाहिँ हाम्रो आजको खाना स्पेसल बनाइदिनु भएको चाहिँ हाम्रो दिदीले आजको खाना चाहिँ हाम्रो दिदीको तर्फबाट।
उसको जुत्ता हुन्न बुझ्यो केटा हो, मलाई यसमा हालिदिनु त।
म चाहिँ एक बाइट लिन्छु साथीहरू, मुख ननिल्नु होला, थुक ए मुख होइन, थुक ननिल्नु होला।
थोरै थोरै।
अनि यो चाहिँ प्योर दुध बबाल है दाइ।
पुग्यो पुग्यो पुग्यो, आ भयो।
कस्तो छ
दामी दामी दामी।
बाजे? आज नातिनीले पकाएको कस्तो लाग्यो?
एकदम च्यात्तो छ।
च्यात्त परेछ है। ल
खुर्सानी खुर्सानी।
ल, अब चाहिँ हामी सुत्न लाग्यो। अनि 8 बजिसक्यो होला। अब चाहिँ बाजे नातिको सुताइ खतरा हुन्छ होइन बाजे नाति?
बाजे नातिको चाहिँ फाइनल हो।
बाजे नातिको सुताइ चाहिँ खतरा। अनि हाम्रो चाहिँ ढोका त्यस्तै लागेको छ। आज त मैले यहाँबाट हावा हानेर यहाँ पनि प्लास्टिक हाल्दैछु, न्यानो हुन्छ होला आज चाहिँ। ल अब म त दिउँसभरि लास्ट सुतेँ नि त आज, अनि भ्लग न सलग निदाइदिएको साथीहरू।
आज चाहिँ रुम नि।
ल भेना, good night, good night Sirjana Siju दिदी,
Good night.
Good night, good night.
दाजु गुड नाइट।
See you tomorrow.
ल सी you tomorrow. ल बाजे गुड नाइट भनिदिनु सबैजनाले।
ल गुड नाइट। ल
ढल्यौँ हामी त अब बाजे नाति त सरर पारामा।
ल ल बिहान उठ्ने गरी ढल्नुपर्छ है।
आए।
ल बिहानै उठ्ने गरेर ढलमै अब सबैजना।
ढलाधली भयो भने गाह्रो हुन्छ।
त्यस्तो नभनौँ न यार भेना, नढलौँ यार। ल साथीहरू, आजलाई चाहिँ यो भिडियो यहीँ इन्ड गरौँ। भिडियो मनपर्छ भने लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ च्याक्क लाएर ठोकिदिनु पऱ्यो कि छिटो छिटो यसो बढाइदिनु पऱ्यो।
यस्तो भए सुतेपछि मोबाइल सिक्ने बिग्रै हुन्छ।
सो होप्स you.
हिजो पनि है च्यात्त त्यो जान्छ कोही बेला।
ल गुड नाइट सबैजनालाई, स्विट ड्रिम्स। अनि यस्तै छ गोठालाको जिन्दगी, बिचरा वाइल गाह्रो छ। ल भोलि भेटौँ लागेको चाहिँ त्यो मर्निङमा गुड मर्निङ भन्दै चक्क लाएर।